भ्लग तिम्रो उयोहरूले पनि हेर्छ होला क्या तिम्रो तरुनीहरूले।
अब त कति वर्षमा
ओके, त्यही रहेछ, हामीले योभन्दा ठुलो प्रगति केही गर्न नसक्ने रहेछौँ।
ल्याउनु त ल्याएको छु त, अलिकति त लगेर पकाएर खाउँ।
हेलो, राम राम, यो guys, welcome my YouTube च्यानलमा।
भरे वास हुन्छ है तल किर्खामा गएर यसलाई।
यो साइड काटिसक्यो।
के सपिङ गरेर आयौ?
360।
सपिङ दबाईहरू सबै
हेलो, कहाँ गएर आएको?
हजुर दमक भनौँ न हल्का सपिङ।
किन होला? ए आमामा, ड्रग्स।
ड्रग्सहरू
तिमी ड्रग्स युजर मान्छे हौ।
उयो डक्टरलाई सोधेको
अँ,
दुई दिनमै दुई दुईवटा खानु न।
दिन बिराई बिराई।
उसले त भनेको होइन, डक्टरलाई सोधेको थियौँ हामीले,
अँ,
दुखेको बेला मात्रै खाँदा हुँदैन,
राउन्ड हो नि।
अस्ति खोपा पढेर यो अलिक दुखाइ कम भयो भने एक दिन बिराई एक दिन बिराई खानुपर्ने रहेछ भन्दै थियो।
अँ त्यसो भए अँ मैले 1000को लिएको
यो चाहिँ घुँडा दुख्नेको दबाई।
यो 500।
यो खास भाइ उयो हो, के भन्छ, युरिक एसिडको हो कि उयो हो कि के जस्तै जडीबुटीबाट बनेको हो कि होइन?
युरिक एसिडको, त्यो के भन्छ जडीबुटीको पनि होला त्यो। यसको खासमा त्यो डक्टरबाट
आयुर्वेदिक हो कि डक्टरबाट ल्याउँछ, मेडिकलबाटै?
मेडिकलबाट गरेर के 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 मिसाएर चाहिँ बनाउँछ अरे हौ भन्दै थियो।
अँ, ए हो, ल
तर राम्रो चाहिँ होइन भनेको
यो कति गरे?
है। यो उमेरमा नै तिम्रो घुँडा दुख्ने रोगले सतायो है।
सतायो नि।
तिमीले यो पहिला युज गरेको थियौ भाइ? यो साह्रै राम्रो हुन्छ, मैले कति युज गरेको छु त सेन्सोडेन्ट। म अहिले पनि त यही युज गर्छु। अँ, भनौँ म आफूले नै यो प्रयोग गरेर मलाई चाहिँ राम्रो लागेको कुरा हो। अनि यो चाहिँ के हो? यो चाहिँ सन्चो। ओ my God, सन्चो।
हजुर सुक्खा टिन छैन अरे।
ललितको सपिङ हेर्नुहोस्, यो चाहिँ सन्चो हो।
त्यहाँ
आमा, कति वर्षको लागि हो भाइ यो सपिङ?
के हो त्यो?
यो त अघिको औषधि हो होइन? तेलहरू पनि लगाइछ है क्या है।
ललित सफङ लास खाता थिएन को।
मैले पनि लिएँ नि 1000को।
यस्तो
आपा पनि खानुहुन्छ यस्तो दबाई? आपा यस्तो
यिनी मा को पाकित पिउ को मकापी तु चैन दक तुanga
कुन खाइन खाइन।
जस हाम्रो आपाकोमा चस्माको चाहिँ खाँचै हुँदैन कि, खालको लगाइराख्नु भएको छ।
पिउ।
जुगाड भएर हुन्छ फेरि, कसेर हुन्छ कि
घरि चाहिँ आँखाको साइजको, अहिले चाहिँ आँखाभन्दा डबल ठुलो छ उसको उयो सिसा।
त्यो सानो लाउँदा खालि मान्छेले
साह्रै छ।
कसरी हाँस्दियो अरे? फेरि गर्नु त, कसरी हाँस्दियो अरे मान्छेले?
उक्सेमका पेप्सी किप्ना क पाया हारमा
ल
हरियो पेप्सी चस्मा बने मना वा दितो।
अरे पेप्सीको उसको उयो पेप्सीको प्लास्टिकको होइन?
कभर चाहिँ होला नि, कभर चाहिँ
घाममा त हुँदैन।
चस्मा।
किन आपा लाउनु भएको?
650।
650।
भोरै 600 भन्थे।
हाम्रो आपाको त फेरि आफ्नै उत्पादनको चस्माहरू हुन्छ कि, तर आपाले यो चस्माले सुहाइरहेछ नि। एकछिन गफ गर्नु पर्यो ललितसँग।
कहिले बेलुका बेलुका कतिखेर?
हजुर
अनि भाइ आज कस्तो लाग्दैछ त?
बेलुका 3 बजीतिर कस्तो कस्तो हो
जस्तै अब म यो भिडियो त गइसकेरै पोस्ट गर्छु।
नगर्नु होला हौ, मलाई त आउँदैन बोल्नु। हो
के बोल्न आउँछ? अब वैदेशिक रोजगारमा उसको चाहिँ अन्त सेकेन्ड चोटि हो, तिमीलाई कस्तो लाग्दैछ?
अझ पानी पनि पर्ने त यस्तो क्यामेरामा यत्रै भइसकेपछि त।
पहिला त गएर आइसकेको हो,
कस्तो पनि जस्तो लागेको छैन। पहिले चाहिँ अलिक डर डर लाग्दै थियो, अहिले त त्यस्तो के दमक भएको छैन।
अलिकति त हुन्छ अरे
तर जब देश छोड्दाखेरि चाहिँ अलिक कस्तो कस्तो हुन्छ।
हो। घरबाट हिँड्न चाहिँ के जस्तो भयो? अब हामी गाउँघर छोड्दा कस्तो पनि लागेको छैन, यत्रो एकै थालमा खाने साथीभाइ छोड्दा।
खै बानी भएर होला नि, जाने बानी भएर होला, त्यस्तो भएको।
ए निष्ठुरी रहेछ, जाइराख त्यसो।
यो बिलु सोधेर अन्त भरे समस्या हुन्छ।
ए यो पनि बोकेर ल्याउँछ नि मेरो बिल बुक, समस्या हुन्छ नि। आज चाहिँ ललित घरबाट हिँड्दैछ होइन, अब प्लेनबाट उडेर देश छोड्ने दिन चाहिँ कहिले हो त्यो चाहिँ थाहा भएन। आइसक्यो टिकट?
टिकट 27 28 28।
कहिलेको छ? ल 27-28 तारिकको हो। किनभने त्योभन्दा अगाडि चाहिँ म यो भिडियो लाउँदिनँ गाइस, किनकिन उसलाई लाज लाग्छ अरे। म पनि उसको लाज सरमलाई चाहिँ बुझ्दैन, लाज त किन लाज, तर उसलाई अप्ठ्यारो लाग्छ अरे।
लाज लाग्छ।
अब के हो के हो काकी, अगाडि चाहिँ भिडियो नलाउनै फेरि भने म तिम्रो भिडियो गर्छु ल भने मलाई अनुमति मागेर गर्दैछु, फेरि रिसाउनु पाउँदैनौ। फेरि अर्कोचोटि आएपछि चाहिँ नि यो हाम्रो कसम नि, यहाँ मेरो भ्लग तिम्रो उयोहरूले पनि हेर्छ होला क्या तिम्रो तरुनीहरूले हेर्छ होला।
ओके
कमी नआइरहेको हुन्छ कि कमी नआइरहेको हुन्छ कि कमी नआइरहेको हुन्छ कि
आएको हुँदैन, आएको हुँदैन होइन। उसको साथीहरूलाई कतिले उसले सब्सक्राइब गर्नु लागेको छ नि त होइन। अन्तदेखि यो साल यहाँ सचिन तिमी लोकन्दे यहाँ बस, तिमी लोकन्दे बस्दै त।
कहाँ मजा लगाउने बस्दैन नि मान्छे।
अनि हामीले चाहिँ ललितलाई बस ललितलाई भनेको अर्कोचोटि आइस त यो पालि यस्तै भयो भाइ, अर्कोचोटि आइस त बिहे खुवाउँछौ होला नि भनेको त त्यो त भन्नै पर्दैन काकी भन्दैछ।
भन्नु न, भन्नु गर्नुभयो।
हामी चाहिँ अर्कोचोटि ललित
तर तपाईँको पनि यही भ्लगबाट भन्दैछु कि म आइन्जेलसम्म चाहिँ बिहे नहोस्।
बिहे गर्ने हो, जन्ती जानु परेन।
कस्तो क्या होइन, आज हाम्रो यस्तो भलाकुसारी मात्रै है। मेरो पनि छिनछान बिहे गरेको छैन। अनि ललितले भन्छ म भइन्जेल चाहिँ यो काकीहरूले बिहे खुवाएन, कस्तो खाने रहर थियो। हाम्रो चाहिँ छिनछान बिहे भएको छैन नि त मेरो पनि। अनि ऊ नआई मैले छिनछान बिहे नगर्नु पर्ने।
म विदेशबाट आएर
ऊ विदेशबाट आएर पक्का हामीले ल्याप्चे लगाएर बिहे खानुपर्ने, बुहारी भित्राउनु पर्ने हो कि होइन?
ल हो
नि लै बिदा गर ललितलाई,
लाग्यो लाग्यो।
उठेर गर न गाई छ,
खै यो डल्ला
डलाएकै छैन।
हो र? ल ल धन्यवाद।
खोइ केमा जाने तिमीहरू? खोइ केमा जाने?
स्कुटीमा नि ल खोइ नि
खोइ स्कुटी? ल ल राम्रोसँग जाऊ,
राम्रोसँग कमाऊ।
राम्रोसँग एउटा ग्रुपिङ फोटो खिचौँ न हौ गाइस।
स्क्रिनसट लिनु ल भन्नु न, स्क्रिनसट लिनु ल भन्नु न।
स्क्रिनसट लिनुपर्छ ग्रुपिङ पिक्चर।
ग्रुप भएन हौ, दुईजना मात्रै भयौँ त नि।
खै ग्रुपै आएन, आउनु न बहिनी,
र यो लिएको आज ज्याकेट ए आज रे
केल्मी नै किन्नु लाग्छ, जुत्ता पनि केल्मीको लगाए।
सबै केल्मी केल्मी गएछ त नि।
उता बस न, यहाँ बस न।
आन्टीको आँखा रसासकै बनाउन
रसाएको छैन। उयो थम्बनेल पिक्चर हाल्नु भने यस्तो झिरझिर आयो।
हुँदैन हौ
खोइ त नि
जानु लागेको छौँ।
ल सम्झना स्वरूप हामीले चाहिँ कति अब सम्झना स्वरूप यो तस्बिर हामी लिँदैछौँ।
तस्बिर।
ललित भाइको यात्रा शुभ रहोस्। अनि यता र यता र नरिजाउ ल गाइस।
रुइँदैन ल, बानी परेको ल।
ल
ल राम्रोसँग जाऊ।
ल हिँड्नु।
ल स्वास्थ्य, यहाँ सुन, स्वस्थ रह, स्वस्थ रहनु, धेरै पैसा कमाउनु, एकदम व्यस्त रहनु।
फेरि पुगेर अनफ्रेन्ड चाहिँ नगर्नु होइन,
अनफ्रेन्ड गर्दै यो गाउँ छिर्नु पाइँदैन नि फेरि।
अनफ्रेन्ड ब्लक चाहिँ नगर्नु।
खाम परे भन्न।
ल ल ल ल आँसु झर्दिनमा गएर यो भिडियो हेर्दै बस ल।
आँसु चाहिँ नझारौ भन्न आज।
बाई बाई, शुभ यात्रा। ल ल ल
अब त कति वर्षमा
ओके। के गर्ने है, केटाकेटीको लुगा नधोई पनि हुँदैन। एकै दिनमा कति, अब एक दिन धोएन भने भोलि यस्तो रास लुगा हुन्छ होइन। त्यही भएर लुगा चाहिँ दिनै धुनै पर्ने हुन्छ, किनभने यो अहिले त पानी पर्ने सिजन छ नि त। अनि कहिलेकाहीँ त पानी परेको परेकै भयो भने 2-3 दिन पनि लुगा सुक्दैन। अनि हामी चाहिँ यता आज चाहिँ कुमाले इनरमा आएको छौँ लुगा धुनुलाई। यहाँ धुने ठाउँ चाहिँ साह्रै राम्रो छ नि, ठुलो।
चिल्लो
अब यहाँ कट्टु बाँध्नु पर्ने हुन्छ यता र यता।
सबै पो त्यस्तै मात्रै छ है मेरो त नानीको टिकटिकै मात्रै।
त्यही भएर लुगा धुनु पर्ने हुन्छ साथीहरू। हाम्रो आधा हाम्रो पुरै जिन्दगी लुगा धोएरै बित्ने रहेछ है। अनुमान
आधा होइन आधा भन्दा धेर बितिसक्यो
हाम्रो जिन्दगीको अनुमान यस्तै रहेछ। हामीले योभन्दा ठुलो प्रगति केही गर्न नसक्ने रहेछौँ साथीहरू। ऊ देश विदेश पनि जान नसक्ने रहेछौँ। हातमा सिप पनि एउटा दरो सिप पनि के पो हात पार्ने सक्दिन रहेछौँ कि क्या हो। लुगा धुनु पनि एउटा कला हो होइन सोङमा?
होला नि।
अब होला नि भन्नुहुन्छ। लुगा धुनु पनि एउटा कला हो नि।
कोला कि सला यहाँ हौ मजाले टोक्यो।
त्यही भएर त यो लुगा धुने काम त पाइरहेको छु नि त। तर मच्छर साह्रै लाग्छ कि यो वरिपरि झारहरू छ नि त सबै।
बाँसघारीले गर्दा होला हौ।
त्यही भएर साथीहरू हामी चाहिँ चटपटे खान आएको छौँ। इनर पानी लिन जाँदै चटपटे खाने योजना बनाएर हामी चाहिँ आइसकेको छौँ।
के छैन
हाम्रो एडी चोक मार्छन् यार भेनाले, साम्पाङ चोक भन्नुपर्छ। अनि हामी चाहिँ कस्तो राम्रो सिन देखेको छौँमा है।
यस्तो यस्तो के भन्छ नि यस्तो मौसममा
के कुरा गर्छ
को जित्नु हुँदैछ हौ गेममा?
मान्छे त यस्तो यस्तो छन्, यस्तो यस्तो हो नानु।
यस्तो उस्तै हो नानु।
मान्छे त युङयाङ निस्किने होइन।
बोबो र बुबुको चाहिँ खतरा गेम जाँदै रहेछ।
मान्छे त
फुको ला चटपटे। अमिलो पनि ठिकै हालिदियो, सबै चिज नर्मल हालिदिनु, गेडागुडी चाहिँ धेरै हालिदिनु पर्छ होइन।
अन्त सबै नर्मल हालिदिनु ल।
किन म त्यहीबाट त छिटो आइगएको।
आफ्नो स्वरूप हेरिराख्नु है,
नदेखाउनु न, 38 केजी पुगिसके।
आफ्नो रूप रङ। 38?
हिजो अस्तिको दिन मात्र जोहेको।
हेर न लुगा मात्रै पो ठुलो त, मान्छे त यत्रै छ नि हौ।
मेरो आधी मासु दिन मिल्ने भए त म दिन्थेँ हौ।
गाह्रो छ जिन्दगी।
38 केजी छङमा तपाईँ दिने कि म दिने हौ मासु?
आधी
म त यताको दिन्थेँ हौ यहाँ।
त्यही भएर त कसै कसैले चेरी पो भनेको त भन्दै त।
दिँदैन, म बेडको दिइहाल्थेँ। श्याम दाइले त चिन्दैन, चेरी भनिसक्यो दुईचोटि।
ला श्याम दाइले आफ्नो बुढी र यता बहिनी नचिनेको मैले भनेको।
खुर्सानी कम भन न खुर्सानी कम भनेको
यता उर्मिला नाना। तर हुनु त मैले यसरी अब साथीहरूको खिल्ली उडाए जस्तो खिल्ली उडाएको होइन है फेरि।
होइन, आफै त भनिरहेको छु 80 केजी पुग्यो भनेर।
हामी हल्का रमाइलो मात्र, हल्का रमाइलो। यता उर्मिला नाना, उर्मिला नाना चाहिँ यता फर्किन चाहनु भएन, म जबरजस्ती गर्दिनँ होइन। तर दुई चार चाहिँ स्लिम स्लिम क्या एकदम 38 र 39 जस्तै छ एकजना।
1 केजीको फरक। उर्मिलाको गाला अलिक ठुलो होला नि, त्यही भएर।
यता 38 केजी उता 39 केजी जस्तो छ। हामी त अनि है
61 62 60
30, हामी त डबलै, तपाईँभन्दा डबलै धेर रहेछ नि त।
डबलै।
ल्याउनु त ल्याएको छु त, अलिकति त लगेर पकाएर खाउँ न।
कहाँ गएको थियो? कहाँ निम्बु खोज्नु भएको थियो?
मन पर्दैन।
मेरो कपाल त साह्रै राम्रो नि कान्छी,
अँ हो त दाजु, तपाईँ त दयाहाङराई हो नि त नि।
हेर नि निधेर पनि कत्रो छ नि।
है दोस्रो दयाहाङराई यता हुनुहुन्छ होइन। पहिला हाम्रो चटपटे आयो गाइस, अब हामीले चटपटे खानुपर्ने हुन्छ।
त्यहाँ खानु
होइन म त्यही ल्याउँछु, एक खाम चाहिँ यता खाइदिउँ न।
कस्तो रातो छ त उही
हजुर रातो ठिकै छ त।
खुर्सानी।
खाइ
उयो हो कि क्या हो? धुले खोर्सानी त होइन होला नि। अलिक खान्छौँ हामी।
यसरी मुखमा हाल्नु मिल्दो रहेछ त हौ। अब बसेर मुखमा हाल्न मिल्दो रहेछ त हौ।
त्यसरी त गर्छ।
एकछिन खाइदिउँ न, न होइन एकछिन म दुःख दिन चाहन्छु एकछिन चौमालाई।
त्यही खानु। म त यता खान्छु कि यतै त्यतै बसेर
होइन नि त।
कसरी अनि बुढा
मान्छे स्लिम भएर 38 केजी पुग्नु थाल्छ क्या। अब हामी 2-3 केजी त घट्नु होला नि। चटपटे खाने भाउ नै बहिनी है।
अहिले खानु मन लागेको बेलामा खानु पर्ने रहेछ, नत्र खानु नसक्दाखेरि अरूको जिउ हेर्दा दोख लाग्छ।
5 केजी घट्नु
खाना बल गर्नुपर्छ काकी।
बल गरेर निस्किँदा
अझ हालेको होइन।
के बोल्नु आएन?
चटपटे पार्टी जाँदैछ। बोल्नु किन पर्यो भाउजू, हेरिदिनुहोस् न अरे। नानीहरूको गाडी आइपुग्छ होला हौ।
गएको छैन।
बेला छैन, 4 बजे होला नि। आकाशैमा
नआउने मान्छे चाहिँ फेरि किन आएको नि? रिस उठ्दो।
लु बलापा पर्नु त आमाजु देउरानी, ए आमाजु बुहारी।
यतिखेर त ननिस्किएको गु पनि निकालिदिन्छ। अलि भात खाएर तङ्ग्रेको बेला हो भने चाहिँ नेर नेर आइपुग्छु होला। यतिखेर त नखाएको पनि निकालिदिन्छ।
नआउनु पर्यो भनेको त यो गापा त बित्ति पो सकेको रहेछ, फेरि आएको नि।
यहाँ आउनु न एकछिन।
नाच्नु लगाउनु लागेको
भाइलाई कतै भइहाल्नुहुन्छ।
अल्छी लागेको
छिटो आउनु न के।
बिचमा कति मोटाएको नि गालाहरू हेर न, यस्तो यस्तोहरू मार्केर फुलिरहेको।
मै छोरी सुन्दरी घैला भन्दा सानी, उठी उठी बोके भरुम भने कम्बर, ए बोकुम भने कम्बर दुख्ने बानी।
गर्दा थिएन। खै अहिले अनि समिठो कहाँ पलाएर पलाएको छैन
मै छोरी।
त्यही पोहोर पनि मलाई याद छैन त, यता खोलाको पोला थियो।
खै हामी त खोज्दाखेरि यता खोज्दिनौँ।
यस्तो छ गाइस, घरि कुमाले इनार, घरि भालु करे इनार, यस्तै छ जिन्दगानी चलिरहेछ।
म त कहिले त पोहोर गइनँ। मेरो त प्रितमले नै ल्याउँछ, बेलुकै ल्याउँछ।
आइया हेलो हेलो, आऊ आऊ घर आऊ यता। खोइ भाइ, यसले म ब्याग बोकिदिन्छु। यो ब्यागले गर्दा यिनीहरूलाई बढ्नै दिँदैन जस्तो लाग्छ हौ। के साह्रो तानेको नि छेउमा।
गरौँ हुन्छ नि त।
हेलो मिन्चिना, thank you नाना साम्दीको ब्याग। खै त साम्दी त आएन त।
तपाईँको नाना हो मिन्ची?
साम्दीको नाना हो नि त। हेलो।
हजुर अँ नुहाएँ नि म, नुहाएँ नि म। खै तिम्रो ब्याग बोकेर घर पुऱ्याउनुहोस् ल, घर पुऱ्याउनुहोस् शान्ति लु। आफ्नो ब्याग आफै बोक्छ, कति ज्ञानी छ मेरो छोरा त। वाउ। अर्कोपट्टि, अर्कोपट्टि। गुड बाई। यसरी हो नि त जाने अनि। ल ल, को को हुलियामा आउँदैछन्? यिनीहरूलाई त लुगा फुकालिदिएछ त नि सबै म्याडमहरूले।
अब्बुई
उसलाई त फुकालेको छैन त फेरि।
हो यो त यत्तिकै आइरहेछ।
हिँड हिँड घर, हिँड हिँड। ल को रुयो? ए ए ए हजुर, अलिकति हातमा लगाइदेऊ त नानी, अलिकति लगाइदेऊ।
नखाने
हिँड, खोल एउटा देऊ न नानी, एउटा खोलिदेऊ न, खाएर एउटा खोल खोजेको रहेछ। ल एउटा खोलिदेऊ न, हिँड, नानाले खोलिदिनुहुन्छ माथि। हिँड हिँड छिटो खोलिदिनुहुन्छ। तिमीहरूको चाहिँ किन लुगा फुकालिदिनु भयो हौ म्याडमहरूले? शान्ति सिर्जन त्यसरी बोतल टिक्छ?
मैले फुकाल्दै हो।
लुगा खोलिदिनु भयो तिमीले? बहिनीको चाहिँ किन नफुकालिदिएको? छैन भित्र के छ कटुर?
छ है यसको
मानेन मानेन,
ए मान्दैन। ल खैलो मलाई।
गर्मी छ भनेर खोलिदिएको।
स्कुलपट्टि रुएँ अरे, स्कुलपट्टि रुएँ अरे, स्कुलमा रुएँ भन्छ।
स्कुलमा रुया हो भान्जी? तिमी कहाँ रुयौ भन त?
कहाँ रुयो भन त ऊ निनीलाई,
कहाँ रुयौ? स्कुलपट्टि रुयो? तिमी रुयो कि रुएनौ?
कहाँ छ रुँदै पुग्यो सुनामी?
रुएनौ? रुयो भने के गर्नुहुन्छ म्याडमले?
यहीँ तलसम्म। अनि मोबाइलको गोस्ट आउँछ भनेर मैले चुप लाग्यो।
फेरि गर त। आमामामा, स्कुलमा रुयो कि रुएनौ? रुयो भने के गर्नुहुन्छ म्याडमहरूले?
रुयो भने के गर्नुहुन्छ म्याडमले भन न ऊ भिडियोमा
खै देखाइदेऊ त।
साइमीको त घडी पनि बनियो।
काकीको अलिकति चाख्न देऊ त यहाँ हातमा
रुएनौ? हो।
पिचकारी।
धेरै न ब्लु भयो।
लु ल्याउ, मेरो छोराले ढुकेको ढुकै छ क्या अघिदेखि।
अरे सुनामी यो सरकारमा यत्रो कहाँ किनेको?
ल अब तिमीहरूले खाजामा के पाउँछौ? चिउरा र बुबु।
भयो क्या चाहिँ खाने? फेरि अलिकति देऊ देऊ लु निनीलाई भन त, रुयो कि रुएन?
तिमी रुयो कि रुएनौ? तिमी रुयो कि रुएनौ? कसरी रुयौ?
ऊ त्यसले दिँदैन, अलिकति खोता देऊ न। जुत्ता चाहिँ।
छैन भने मलाई देऊ, छैन भने मलाई देऊ।
छैन भनिदेऊ, सक्यो भनिदेऊ न। सक्यो, बाई बाई गाइस भनिदेऊ। आमामा यिनीहरूको हेर त फोरी छोरा भयो, भाइले बाई बाई गर्छ। ल तिमी बाई गरिदेऊ।
Bye bye.
Thank you सबैजनालाई भनिदेऊ,
Thank you सबैजनालाई।
भाइलाई पनि भनिदेऊ thank you guys भन। भोलि स्कुल जान्छु हस् भन। ल ल यता नमस्ते। सेवा के खै सेवा के? ल साथीहरू नानीहरू पनि आइपुग्यो। अब यताउता खाजाहरू बनाएर दिनुपर्ने हुन्छ। अहिले मैले फेरि मोबाइल चलाएको चला गर भने उसले पनि मोबाइल माग्न थाल्छ। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.